गृह प्रशासनलाई नै प्रयोग गर्दै जुन ढङ्गले चाहिँ नि मिडियाको मुख बन्द गराउने जुन प्रयत्न गरेको देखिन्छ, यो अत्यन्त अनुपयुक्त हो। यद्यपि मिडियासँग पनि हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। सत्य तथ्यमा आधारित समाचार दिने कुरामा चाहिँ मिडिया पनि इमान्दार हुनुपर्छ। त्यो पक्षमा चाहिँ मिडियाले पनि ध्यान पुर्याउनुपर्छ, उसको पनि आफ्नो एउटा अनुशासनभित्र रहनुपर्छ। तर तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरूले बेठिक गर्नुभयो भने, तपाईँहरूले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ